नेपालमा पनि उड्ने कार आयो नि, थाहा पाउनुभयो? कसरी आयो? यसरी। अचम्मै लाग्दो छ नि हैन? उड्ने कार तर ल्याइयो बोकेर। यसरी किन ल्याइयो भन्ने प्रश्नको जवाफ चाहिँ हामी पछि खोजौँला। सुरुमा यो फ्लाइङ कारको बारेमा नै जानौँ है त। चिनिया अटोमोबाइल निर्माता चाङगानले उत्पादन गरेको दुईजना बस्न मिल्ने यो इलेक्ट्रिक फ्लाइङ कारको उचाइ 1.93 मिटर छ भने चौडाइ 5.73 मिटर छ। कारले 620 केजी भार बोक्न सक्ने बताइएको छ। Vertical take off and landing feature रहेको यो फ्लाइङ कारमा low altitude flight management technology प्रयोग भएको छ। यसको मतलब कार पाइलट बिना नै अटोमेटिक रूपमा उडाउन र ल्यान्ड गर्न मिल्छ। कारले एकपटकको फुल चार्जमा 30 किलोमिटरको रेन्ज दिने कम्पनीको दाबी छ भने कारको स्पिडको कुरा गर्नु पर्दाखेरि प्रति घण्टा 130 किलोमिटर राखिएको छ। अब यो कार नेपाल त भित्रियो, तर यसलाई देख्न र प्रत्यक्ष अनुभव गर्न चाहिँ कहाँ पाइन्छ त? दिपल ई भोल्ट नाम दिइएको यो कार नेपालमा व्यापारिक प्रयोजनका लागि ल्याइएको होइन। एमएडब्ल्यू वृद्धिले भदौ 3 गतेबाट सुरु हुने नाडा अटो सोमा प्रदर्शनीका लागि मात्रै धरौटीमा यो कार नेपालभित्रै आएको हो। त्यसैले यो कार हेर्ने हो भने चाहिँ नाडा अटो सो 2025 भ्रमण गर्नै पर्ने हुन्छ। अब यो बोकेर किन ल्याइयो भन्ने कुरामा चाहिँ तातो पानी नाका पहिरोले बन्द गरिदियो, कन्टेनरमा गुडाएर ल्याउन मिलेन, मान्छेको काँध चढेर आयो। यो दृश्य देख्दा चाहिँ मलाई नेपालमा पहिलो गाडी भित्र्याउँदा पनि यसरी नै बोकेर ल्याइएको तस्बिर याद आयो। 100 वर्षभन्दा बढीको अन्तराल, बाटो नबनेको पनि होइन, तर दीर्घकालीन बन्न सकेन। जे होस्, आशा चाहिँ बाँकी नै राखौँ है, कुनै दिन सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मको हिमाली झलक हेर्न पनि सिटी कार्स नै लैजान सकिएला। अनि साँच्ची तपाईँलाई यो कन्टेन्ट कस्तो लाग्यो? मन पर्यो भने चाहिँ लाइक गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।